गाउँ फर्क। नजाउन गाउँ छोडी तिम्रो खाँचो छ देशलाई, फर्की आऊ आफ्नै गाउँ किन सजाउँछौ विदेशलाई। नजाउन गाउँ छोडी तिम्रो खाँचो छ देशलाई, फर्की आऊ आफ्नै गाउँ किन सजाउँछौ विदेशलाई। विदेशी सिप स्वदेशमा ल्याई बनाऊ सबलाई हर्ष, फर्क फर्क नेपाली हो आफ्नै गाउँ फर्क, फर्क फर्क नेपाली हो आफ्नै गाउँ फर्क। गाउँ फर्क, गाउँ फर्क, गाउँ फर्क।
चन्दा नानी कहाँ जान लागि?
ल अब गाउँकै समाजसेवी जस्तो मान्छे, अब काम होला नि त उहाँको पनि।
बुझी छैन त भाइ रे।
तर जयबहादुरसँगको हिम्तिन चाहिँ त्यति मन पराउँदैनन् है दाइ।
अरूले मन नपराएर के भयो, मलाई मनपर्छ, सकिगयो नि। दुनियाँको मलाई के मतलब?
देन त। मुर्दार। चुप लगा। खै के बोल्नु हौ, केही बोल्ने कुरै छैन। त्यही पनि पहिला केटा मान्छे पो बोल्ने हो त।
अब त विश्वास लाग्यो नि हजुरलाई, आफ्नै आँखाले छर्लङ्गै देख्नुभयो, आफ्नै कानले स्पष्ट सुन्नुभयो।
कुलकै बेजत हुने भयो नि भाइ रे।
किन रोकिएको? माया प्रीति कृषि फर्म भाग 2 हेर्नुहोस् त हजुर।
हो बाबु, तेरो बिहेबारी नभइकन कान्छाले त्यो मगर्नीलाई घरमा भित्र्यायो भने हाम्रो इज्जत चाहिँ कहाँ जान्छ? एकचोटि सोच त।
के त्यो कान्छा मात्रै कुरा गर्छौ? तिम्रै छोरी पनि त्यो टुरेसँग गई भने के हुन्छ? त्यसैले भतिज, पहिला तेरो बिहा गर्न जरुरी छ क्या। कुलको रक्षा गर्न पनि बिहा गर्नु परेन?
हो बाबु, मेरो भनाइ पनि त्यही हो।
ओइ जुने, यस्तो राति कहाँ हिँडे कि घर नगएर?
ले स्वाट्ट आवेको नआउनु, घरै त जाँदैछु नि, फेरि म आफै पुऱ्याउनु जाँदैछु।
तँलाई कसले सोधेको छ? बिचमा प्वाक्क बोल्दो रहेछ। ओइ जुने, त खुर्क गइहाल घर।
जानै लागेको हो दाइ।
तपाईँ जेसुकै भन्नुहोस् दाइ, ती जयबहादुर काका ठिक मान्छे होइनन्।
को ठिक को बेठिक तैँले मलाई भनिरहनु पर्दैन हेर भाइ। फेरि समय सधैँ एकनासको कहाँ हुन्छ र? काकाले गल्ती पनि त स्वीकारिसक्नु भएको छ।
नचिनेका बिष्ट हुन् र ती काका, तिनले गर्दा मैले गाउँ छोड्नु पर्यो। हाम्रो बुवालाई के केसम्म गर्यो ती काकाले, तपाईँले यति छिटै बिर्सिनु भयो दाइ?
अब तेरो काका सुध्रे भने राम्रै भयो नि त कान्छा।
ओह, दाइको लागि सुध्रे होलान्, तर मेरो लागि होइन। म विश्वास गर्दिनँ। विष नभएको सर्प र इख नभएको मान्छेको कहिले पनि विश्वास गर्नु हुँदैन।
हो हो, तैँ छस् राम्रो मान्छे, तैँसँग मात्र इख छ। गर्न त घर देखा, के के देखाउँछस्?
देखाउने हो, तै देखाउनलाई त गाउँ आएको हो नि।
आमा, यो मगर्नीको पछि लाग्ने अनि त्यो छोटे जुनुको पछि लाग्ने, यही हो यिनीहरूको कृषि खेती।
लाग्न, आफ्नै भाइ हो, नकरा।
अनि किन न्यु खोज्छ त यो?
न्यु त खोजेको हो, हान्दिउँ जस्तो लागेको थियो।
ओ आयो अर्को कृषक।
किन र दाइ, के म यो घरमा अब नआउनु हो?
होइन, के भन्छ यो छोटे बच्चा?
दाजुलाई भन्ने नै भाइले हो आमा, तर आजकल हाम्रो बासु दाई हामीसँगबाट भन्दा अर्कैसँग पहिला गइसकेका छन्।
चुप, जे पाइ त्यही चाहिँ नबोल। फेरि हाम्रो घरायसी कुरामा तँ बिचमा किन पड्यो?
ए हो त है, यो त साँच्ची तपाईँहरूको आफ्नो घरयासी मामला पो हो त है। मैले बिचमा बोलेछु, माफ पाऊँ है दाजु, माफ पाऊँ। अब म बिचमा बोल्दिनँ कहिले पनि है, बोल्दिनँ म।
होइन, तँ कहाँ हिँडेको जान्ने भएर?
दाइ छँदैछ नि।
कहाँ हिँडेको तँ? बस।
उहाँ
के ल्याएको जुनु?
घरमा मासु पाकेको थियो अनि मामुले पठाइसकेको यो।
ए लैजा कान्छी भित्र
हस् आमा। अनि खाना त खाइसकेको छैन नि?
खाएको छैन।
खाना ऊ बासु दाइले खाइहाल्नुहुन्छ नि अब।
ए ल, अब ढिलो पनि भइसक्यो, म चाहिँ जान्छु है,
हस्
भोलि आउँछु।
लुइन खाना खान।
ऊ हाम्रो साटो पनि दाइले खाइहाल्नुहुन्छ नि। अब त झन् मासु पनि आयो, उहाँले नै खानुहुन्छ। ल म चाहिँ हिँडेँ अब।
एउटा आगो एउटा पानी भए पो पाके भातै छोडेर हिँड्यो।
कहाँ जान्छ र? अहिले भोक लागेपछि आइहाल्छ नि। मलाई त भोक लागिसक्यो। ए मान्छे हिँड त, भात पस्की। अनि सुन्नुहोस् न, छिटो आइँदैन।
के भएको नि यिनीहरूलाई?
आउनु आमा तपाईँ पनि।
के हो? के हो?
आमा खाना, दाइ खाना दिनु।
कस्तो सेतो भात पकाएको मरा। एकान्छी जा दाइहरूलाई खाना खान बोलाएर ले।
हुन्छ आमा हुन्छ, म बोलाएर ल्याइहाल्छु।
पर्दैन जानु, किन जानु पर्यो? बस। एक ढाड दाल हाल।
दादा कान्छी बोलारले दाजुलाई यो बासे कराइरहन्छन्।
हुन्छ आमा हुन्छ, म खोजेर ल्याइहाल्छु है।
बेकारमा किन पठाउनु पर्यो कान्छीलाई राति राति? केटाकेटी हुन् र आइहाल्थे नि।
तँ चाहिँ किन कराएको, चोबलाएर खा।
सन्काउनु न सन्काउनु, अझै टाउकोमा टेक्छ नि थाहा हुन्छ।
अँध्यारो छ है, हेरेर जा।
ए मन्जु, काहीँ नै कि यति राति?
लोके दाइ र छोटे दाइलाई खोज्न हिँडेको।
लोके घरमा छैनन्?
अह हुनुहुन्न, अघि बासु दाइ र लोके दाइको भनाभन भएको थियो, कहाँ जानुभयो भयो।
तिनीहरू पक्कै पनि काइलीकोमा डबका हान्न गएको हुनुपर्छ। अनि कहाँ खोज्छौ त अब यति राति?
त्यहीँ तल चौतारामा हुनुहुन्छ कि?
म पनि त्यही लोकेलाई खोज्दै हिँडे हो, भेटेँ भने पठाइदिन्छु नि, भेटिनँ भने भोलि कृषि फर्मतिरै भेटेर कुरा गरौँला। तिमी यति राति कतै पनि नजाऊ, घर फर्क है।
भेट्नुभयो भने तुरुन्तै पठाइदिनु है त।
ल ल ल, हुन्छ हुन्छ, बिस्तारै जाऊ है, ल ल।
हो नि, यो बासुलाई के भएको? जहिले मेरो दिमाग मात्रै चाटिरहन्छ।
अब त्यसको सङ्गतै त्यो जयबहादुर जस्ताकोसँग छ।
के बासु दाइ केटाकेटी हो र अर्काले फकाउँदैमा फक्किने?
फकाउँदा फक्ने फक्नु सक्यो। मसँग बोल्दा त कस्तो कड्केर बोल्थ्यो।
त पनि कड्केर बोल्दैन त।
हेर लोके, तँ मेरो बच्चैदेखिको साथी होस्। आमाले पनि मलाई माया गर्नुहुन्छ, कान्छी बहिनीले नि मलाई माया गर्छ।
अनि जुनुले नि
उसले गर्ने माया त अर्कै खालको हो नि।
होइन, यो अर्कै खालको माया भने चाहिँ के हो नि फेरि?
उसले उसलाई, उसले उसलाई, हो यही हो अर्को खालको माया भने।
होइन, कसले कसलाई के गर्ने भने हो छोटे?
यसले यसलाई, यसले यसलाई माया गर्ने भने। बस बस आएछ यो पनि, खुसी लाग्यो मलाई।
तिमीहरूलाई खोज्दै आएको नि, म मन्जुले तिमीहरूलाई खोज्दै थिएँ, भात खान पर्खेकी छे, छिटो जा अरे।
यसलाई पर्ख्या होला नि, मलाई कहाँको पर्खिनु नि, आम त को छ र पर्खिनलाई खोज्नलाई।
बढ्ता कुरा नगर। आमा र बहिनीले मलाई भन्दा तँलाई बढी माया गर्छन्।
त्यो त 500% हो नि। तर बासु दाइले
ए त्यो बासुको कुरै नगर। अहिले जाऊ, यो सन्तेलाई पनि ल्याइदेऊ त।
हुन्छ,
अनि सन्ते, त पनि यहाँ आठौँ आश्चर्य भयो त।
आश्चर्य त हुने भइहाल्यो नि, हाम्रै मान्छे हाम्रै विरुद्धमा लागेको रहेछन्।
मलाई त शङ्का लागिरहेको थियो।
अलि बिस्तारै गएको सर्केला, कति दिन भएको थियो नभेट्या। कुरा स्पष्टै भइसक्यो नि, हाम्रै बासु दाइलाई प्रयोग गरे भनेर।
त्यही भने सबै गाउँलेले कुरा काट्न थालिसके। हाम्रा बाले त भन्दै थिए जयबहादुरको परिवार र यिनीहरूका परिवारको मिल्ती भयो रे।
जयबहादुर र हाम्रो परिवारको मिल्ती भए पनि म चाहिँ झुक्नेवाला छैन।
जे भए पनि चाहिँदो नचाहिँदो कुरा गरेर हाम्रो विरुद्धमा गाउँभरि हल्ला फैलाउँदैछन्।
को कसले के के गर्छन्, कतिसम्म गर्छन् हेर्छु म पनि।
अब तिमीहरू पनि घर जाऊ, म पनि घर जान्छु।
तेरो पो घर छ त, आफ्नो त केही छैन। म त यहीँ सुतेँ।
ओए छोटे, सुत्ने भए भित्र गएर सुत्न, यहाँ के बिजोग देखाइरहेको लडेर?
लडेको होइन यो काइली, तँ आएको नआइज। ल म भित्र गएर सुत्छु।
के भन्छ यो? किन भित्र जानु?
किन जानु रे? साँझ बत्ती बाल्न। तँ नआए भए म जान्छु, मलाई अफर आज।
जे पाए त्यो नबोलाइ मुर्दार।
ए आएमा चाहिँ किन?
ल म चाहिँ घरतिर लागेँ, घरमा बा एक्लै छन्।
है बस, यतिखेर चाहिँ तँलाई बाबुको याद आयो? बस, तेरो बाबु एक्लै बस्न सक्छन् है, बस
ए सन्ते
बस बस।
आइज, तँ सँगै सुतौँ आइज।
होइन क्या, म जान्छु क्या छोटे, बरु बिहानै आउँछु।
रात पनि धेरै छिप्पिसक्यो, यहीँ बस्नु नि त।
काइली उसो भए अर्को एक डबका ले नि त।
आमामामामा अलकत्रे, सित्तैमा खाना पायो भने मर्दले कुला गर्छ। ल्याउनु त ल्याऊ, म पनि एक डब्बा खाइदिन्छु ल्याऊ।
ल ल,
आवेगमा नआउन,
खाना पनि ल्याइदिउँ कि?
भयो भयो, पर्दैन, यसैले टन्न भइहाल्यो नि।
ओए जडिया, तँलाई पनि थपिदिने हो?
स्वाट्ट आवेगमा नआइकन स्वाट्ट थप्दा
खाना खान्छस्? खाना ल्याइदिउँ?
पर्दैन पर्दैन, फेरि कोही कोही मान्छे आवेगमा आउला, आफ्नो त भातै भनेको यही हो।
मर्ने भयो मुर्दार, घिच्ने बेलामा आँखा देख्दैन?
ओए कहिले एउटा कागती लिएर जा।
छैन कागती सागती, गाउँमा के को कागती हुने हो र? तैँले ल्याएर राखिदिएको छस् र?
के भयो छोटे तँलाई?
अनलोड गरे क्या, अनलोड अनलोड।
त चाहिँ लोड गर, आफू चाहिँ लोड गर्न गर गर। ए सन्ते, त पनि लोड गर।
को लोके त हिँडिसकेको त। ओए सन्ते, ओए सन्ते उठ, के सुतिरह, उज्यालो भइसक्यो।
ए यहीँ पो सुतेछ त।
लोके त हिँडिसकेछ,
ए खै त लोके कहाँ हो?
फर्मतिर गयो होला नि बिहानै।
जान्छ त्यो यति बिहान फर्मतिर। त्यो फर्मतिर होइन, भित्रतिर चाहिँ गयो होला। एकचोटि भित्रतिर गएर हेर त।
भित्र त्यो पनि हुनसक्छ है।
पुरै आवेगमा आए जस्तो छ त है यिनीहरू दुईजना त। भाउजू काइली, दाजु लोके, निकै आवेगमा आइएछ त।
नगर छोड्दै घर जा,
होइन बसौँ न बसौँ, भाउजू काइलीले चिया सिया ल्याउनुहुन्छ अनि खाएर जाउँला।
नगर है मुर्दार, खालि जिस्किन्छ।
हामीलाई चाहिँ चिसोमा सुताएर उनीहरू चाहिँ यहाँ आवेगमा आएर। बसौँ बसौँ बसौँ।
घर छिटो आइज, घर आइज।
आउँछ कि के गर्छ तिमीहरूलाई? धेरै आवेगमा त आएर छन्। यस्तो बेलामा त आवेगमा आयो बेलामा त खाटसाट ट्याक्ट भाँचिया हुन्छ नि।
भैरे, यो कुरा त साँचो हो नि।
ला हजुर पनि, मैले अहिलेसम्म हजुरसँग झुटो बोलेको छु र? मेरा यी आफ्नै आँखाले देखेका।
यो त अति हो बासु। यो मन्जे र सन्तेको सम्बन्धले गाउँलेहरूले त हामीलाई जिउँदै लगेर अरुणमा बगाइदिन्छ।
काका, यो सम्बन्ध प्रमाणित भयो भने नि अरुण नदीमा हामी होइन कहाँ कहाँ कक्कलले बग्नुपर्छ, त्यो मलाई थाहा छ। ओइ मान्छे, त कहाँ हिँडे कि?
यहीँ तलतिर फर्ममा गएको नि। किन र दाइ?
त फर्ममा जान आँटेकी होस् कि त्यो सन्तेलाई भेट्न जान आँटेकी होस्, मलाई राम्रोसँग थाहा छ।
सन्ते दाइ पनि त तलतिरै फर्ममा हुनुहुन्छ नि। किन र, केही काम थियो र उहाँसँग?
त्यो सन्तेसँग मेरो के काम हुन्थ्यो र? धेर नाटक नगर है। राति राति त्योसँग भेटेर खुब रासलीला गर्छौ होइन?
के भने दाइ त्यसो?
बढ्ता बोल्छेस्, मैले थाहा पाउँदैन केही गर्दैन भनेर तिमीहरू गति छाडा भएर हिँड्छौ। खुर्क घर।
के भयो बहिनी, किन रोकी?
मलाई बासु दाइले, म माथिबाट आउँदै थिएँ, बाटोमा रोकेर सन्ते र मेरो कुरा कसले लायो। हामी त यतिकै भेटेको मात्रै थियो।
अब हुँदा हुँदा यो मन्जु र सन्तेलाई आरोप लगाउन थाले होइन? त्यो बासु दाइले गर्न खोजेको के हाँ? यो त अति भयो।
कुरो के रहेछ हामी बुझेर आउँछौँ होइन। सन्ते तँ यहीँ बस है,
फेरि मन्जु र म यहाँ बस्दा
केही हुँदैन केही हुँदैन। अब हामी बस्ने नि यहीँ हो त नि, नबसेर कहाँ बस्नुहोस्। मन्जु पनि यहीँ बस्यो। ल जाउँ, ल ल हिँड काइली, के रहेछ बुझेर आउँछु।
ल कुरो के रहेछ हामी बुझेर आउँछौँ, त यहीँ बस्दै गर।
ल बस ल ल जाउँ जाउँ जाउँ, नरौ नरौ। च्वाट्ट आवेगमा आएर बहिनीलाई हात हालेछ यो खरानीलाई।
तँ पनि सुझ्दैन बुझ्दो त्यसै बोल्दो रहेछस्। त्यो बहिनीलाई थप्पड हानेर बहादुरी देखिसके।
थप्पड मात्र होइन आमा, त्यसको हात गोडा भाँचेर राखिदिन्छु। त्यो कुजात सन्तेसँग किन त्यो घुम्न जान्छ रात बिरात? मलाई देख्नेहरूले भनेका छन्।
कहिले भन्दा बढी म चिन्छु मेरो छोरीलाई।
त्यो बुढीलाई आरोप लाउँदा पाप लाग्छ।
छोरो मगर्नी ताक्ने, छोरी दमाई ताक्ने।
कसले कसलाई ताक्ने नताक्ने त्यो हाम्रो अधिकारको कुरा हो। हाम्रो अधिकार खोज्ने तपाईँको।
ए म को? अनि दाईलाई त को भन्ने तँ महाराती को नि?
म तपाईँको भाइ होइन। अधिकार भनेको मागेर होइन, लडेर ल्याउनुपर्छ भन्ने मेरो बासु दाइ मरिसक्यो।
दाईसँग मुख मुखै लाग्छस् त? तँलाई त म
के भएको त भने त्यसै स्वाट्ट आवेगमा आएको छ।
ए छोटे लैजान, यो बुढेसकालमा मलाई त्यत्तिकै मार्ने भए।
होइन आमा, तपाईँ चिन्ता नगर्नु।
त लोके छोड्दे के, जे भए पनि तेरो दाइ हो, यसरी झगडा गर्नु हुँदैन।
तँलाई दाइ भन्नुभन्दा त बरु कुकुरलाई दाइ भन्छु।
देख्नुभयो नि त यिनीहरूको ताल। अब हुँदा हुँदा त्यो मगर्नी घरसम्म छिर्ने भइसक्यो।
चुप लाग, घरको जेठो बाठो भएर आफै झगडा गर्छस्, के पारा हो त्यो?
त्यो कान्छोको चाहिँ के पारा हो नि? यो सब तपाईँले गर्दा भएको।
मेरा लागि छोराछोरी सबै एकै हुन्, कसैलाई काखा कसैलाई पाखा गर्न मिल्दैन।
त्यसो भए काखमै राखेर खेलाउनुहोस् त, कुन दिन मुत्दिन्छ अनि थाहा पाउनुहुन्छ।
किनै हो अब त, हुँदा हुँदा त्यो बासुले बहिनीलाईसम्म हात हाल्ने भएछ।
कति आवेगमा आएको भने अब त भयो त।
दाइ, बासु दाइले के भन्नुभयो?
के भन्छ नि त्यो बेकुफले? त्यो जयबहादुरले दिमागमा जे भरिदिएको छ त्यही भन्छ नि। त्यो जुने पनि आजकल त्यस्तै त्यस्तै बाउ जस्तै कुरा गर्न थालेछ।
बिचरा अरू जे जस्तो भए पनि त्यो जुनु चाहिँ त्यति छैन है, त्यसलाई त्यस्तो नसोच, पाप लाग्छ तँलाई।
मैले त चेक गरेको ठ्याक्कै हो। ल आवेगमा नआइकन पास।
अनावश्यक कुरा नगर न, मान्छेलाई यहाँ कम्ता तनाव भएको छैन।
नजाऊ न गाउँ छोडी तिम्रो खाँचो छ देशलाई, फर्की आऊ आफ्नै गाउँ किन सजाउँछौ विदेशलाई। नजाऊ न गाउँ छोडी तिम्रो खाँचो छ देशलाई, फर्की आऊ आफ्नै गाउँ किन सजाउँछौ विदेशलाई। विदेशी सिप स्वदेशमा ल्याई बनाऊ सबलाई हर्ष, फर्क फर्क नेपाली हो आफ्नै गाउँ फर्क, फर्क फर्क नेपाली हो आफ्नै गाउँ फर्क। गाउँ फर्क, गाउँ फर्क, गाउँ फर्क।